श्रोता मित्र, हार्दिक स्वागत छ आज पनि यो पवित्र धर्मशास्त्र बाइबलको क्रमबद्ध र श्रृंखलाबद्ध अध्ययन कार्यक्रममा। साथै जय मसीह अनि नमस्कार। श्रोता, आज हामी पवित्र धर्मशास्त्र बाइबलको अध्ययन दोस्रो शमूएल 2 र 3 अध्यायबाट देख्न गइरहेका छौं। यहाँ हामी मुख्य विषयको रूपमा देख्नेछौं दाउदलाई यहुदाको राजा बनाइयो। मित्र, दाउद परमेश्वरको निर्देशनद्वारा हेब्रोनमा जान्छन्, जहाँ तिनलाई यहुदाको राजा बनाइन्दछ। साउलको सैनिकको सेनापति अब्नेरले साउलको छोरा इशबोसेतलाई इसरायलको अर्को 11 कुलहरूमाथि राजा बनाउँदछन्। गृहयुद्ध आरम्भ हुन्छ। दोस्रो शमूएल 2:1 पदमा भनिएको छ, त्यसपछि दाउदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहुदाको कुनै एउटा सहरमा जाउँ? परमप्रभुले जवाब दिनुभयो, उक्ली जाऊ। दाउदले सोधे, कुन चाहिँ सहरमा? अनि यस्तो जवाब आयो, हेब्रोनमा। यहाँ उल्लेखित यसपछिले चाहिँ साउल र जोनाथनको मृत्युमाथि दाउदको शोकपछि त्यसको संकेत गर्दछ। अहिले साउल दृश्यदेखि बाहिर छ र दाउद अब के गर्नुपर्ने हो सो जान्न चाहन्छन्। दाउद परमेश्वरलाई सोध्दछन्, के म यहुदाको सहरहरूमा जाउँ? किन उसले यो प्रश्न सोधे भन्दा अहिलेसम्म उनी पलिस्तीहरूको देशमा थिए। साउल मरिसकेका छन् र दाउद अर्को राजा हुनुपर्नेछ। अब उसको दोस्रो कदम वा चाल कस्तो हुनुपर्छ त? तिनले परमप्रभुबाट निर्देशनहरू नपाइन्जेलसम्म पर्खिरहे। दाउदले सिके कि उसले निर्देशनको निम्ति, मार्गदर्शनको निम्ति निरन्तर पर्खनै पर्छ। परमेश्वरले उसलाई हेब्रोनमा जानलाई भन्नुभयो। हेब्रोन यहुदाको दक्षिण भागमा पर्दछ, जुन पलिस्तीको सीमाबाट त्यति धेरै टाढा छैन। परमेश्वरले उसलाई अति नै होसियारपूर्वक चाल चल्नलाई भनिरहनु भएको छ। तिमी त्यहाँ गएर एकपल्टमा इसरायललाई हात लिन होइन, तर आफैलाई उपलब्ध गराउन जानु पर्थ्यो। 2 पदमा भनिएको छ, यसैले दाउद आफ्ना दुई पत्नीहरू इजरायली अहिनोम र कर्मेलका नबालकी विधवा अबिगेलको साथमा त्यहाँ गए। जब दाउद हेब्रोनतिर प्रस्थान गरे, उसले आफूसँग दुई स्त्रीहरू लिएर गए, जो यस समयमा उसका पत्नीहरू थिए। सम्भव तपाई सोधिरहनु भएको होला कि परमेश्वरले बहुविवाह दुई पत्नी राख्ने काममा स्वीकृति मन्जुर दिनुहुन्छ त? अह, कदापि दिनुहुन्न। हामी देख्नेछौँ यसले तिनको जीवनमा ठूलो समस्या खडा गरिदियो। अनि पछिबाट हामी देख्नेछौँ कि दाउदले अरू पत्नीहरू पनि विवाह गरेर ल्याए। 3 पदमा भनिएको छ, आफूसँग लागेका मानिसहरूलाई पनि तिनीहरूका जहानै समेत दाउदले ल्याए र तिनीहरू हेब्रोन र त्यसका सहरहरूमा बसोबास गरे। अहिले दाउदको राजभक्त अनुकरण गर्ने, उसलाई पछ्याउने मानिसहरू तिनीसँग आए र आफ्ना परिवारसँग हेब्रोनको सहरमा बसोबास गरे। 4 पदमा, अनि यहुदाका मानिसहरू आएर दाउदलाई त्यहाँ यहुदाका घरानामाथि राजा अभिषेक गरे। याबेस गिलादका मानिसहरूले साउललाई गाडेका थिए भनेर दाउदलाई सुनाइयो। मित्र, अहिले दाउद आफैले आफैलाई उपलब्ध गराएका छन् र आफ्नै कुलका मानिसहरू यहुदामाथि राजाको निम्ति अभिषेक गर्न आए। अनि 5 पदमा भनिएको छ, तब तिनले तिनीहरूलाई यो समाचार पठाए, तिमीहरूले आफ्ना स्वामी साउलप्रति देखाएको भक्ति र उहाँलाई गाडेकोमा परमप्रभुले तिमीहरूलाई आशिष दिउन्। दाउदले अति नै बुद्धिमान काम गरे। साउललाई पुर्ने मानिसहरू तिनीप्रति भक्त निष्ठावान थिए र अहिले दाउद तिनीहरूलाई यसको निम्ति धन्यवाद दिन्छन्। दाउदसँग परमप्रभुको अभिषेक जनको लागि महान आदर सम्मान थियो। दाउदसँग साउललाई मारेर आफैलाई राजा बनाउने दुई अति नै राम्रा मौका अवसर पाएका थिए, तर उसले त्यो गरेनन्। दाउदका राम्रा पक्षका कुराहरू प्रायजसो उपेक्षा गरिन्दछ, बेख्याल गरिन्छ, वास्ता गरिँदैन, किनभने यस्तो देखिन्छ उसको पापले तिनीहरूलाई दुर्बोध गरेको छ, कति पनि प्रकट गराएको छैन। यो आकाशलाई ढाक्ने बादल जस्तै हो जुनले उसको जीवनको सूर्य किरणलाई थुनिदिन्छ, ढाकिदिन्छ। धेरै क्षेत्रहरूमा दाउद अति नै महान अद्भुत व्यक्ति थिए। पछिबाट तिनले आफ्नो प्रत्येक दिनको महान पापको न्याय दण्ड काटे, दण्ड भोगे। दाउदले याबेस गिलादका मानिसहरूलाई तारिफ गरे। 6 र 7 पदमा भनिएको छ, यसकारण यसको निम्ति परमप्रभुले तिमीहरूप्रति आफ्नो दृढ प्रेम र विश्वसनीयता देखाउन् अनि तिमीहरूले यो काम गरेको हुनाले म पनि आफ्नो तर्फबाट तिमीहरूमाथि उही निगाह राख्नेछु। बलिया र आँटिला हौ, किनभने तिमीहरूका स्वामी साउलको मृत्यु भएको छ र यहुदाका मानिसहरूले मलाई आफ्नो राजा अभिषेक गरेका छन्। मित्र, त्यसपछि दाउदले राजाको रूपमा तिनीहरूका सहायता भक्ति निष्ठाको बिन्ती गरे, जस्तो कि तिनीहरूले साउलको निम्ति दिएका थिए। यो कुराको ध्यान दियौं कि दाउद यस समयमा कूटनीतिक र प्रशंसनीय तरिकामा अघि चाल चलिरहेका छन्। हामीले यो तथ्यको बुझ्नुपर्छ कि दुवै साउल र जोनाथनसँग छोराहरू थिए अनि तिनीहरूमध्ये एकजना स्वाभाविक रूपमा सिंहासनमा आउने थिए यदि परमेश्वरले हस्तक्षेप नगर्नु भएको भए। साउलको सेनाको क्याप्टेन अब्नेर तुरुन्तै तिनीहरूको निम्ति एकजनालाई राजा बनाउन चाल चले। यो कुराको ध्यान दिउँ कि उसले के गरे। 8 र 9 पदमा भनिएको छ, यसै बीचमा साउलका सेनापति नेरका छोरा अब्नेरले साउलको छोरा इसबोशेतलाई यर्दनवारी महनोममा ल्याए अनि गिलाद, असुरी, इजरायल, एफ्राइम र बेन्यामिन र सारा इसरायलमाथि तिनलाई राजा तुल्याए। मित्र, राज्यको यो विभाजनको आरम्भ हो जुन सुलेमानको शासनपछि आउनेछ, जब यरोबामले विद्रोहको अगुवाई गर्दछन्। यो पहिलो खण्डन हो, पहिलो विघटन हो, पहिलो टुटाई हो। सर्वप्रथममा दाउदलाई खालि दक्षिणी यहुदा राज्यको राजा बनाइए, तर उत्तरका कुलहरूले साउलको छोरा इसबोशेतलाई आफ्नो राजा बनाए। 10 र 11 पदमा भनिएको छ, इसरायलका राजा हुँदा इसबोशेत 40 वर्षका थिए र तिनले 2 वर्षसम्म राज्य गरे। तापनि यहुदाको घराना चाहिँ दाउदकै पछि लाग्यो। हेब्रोनमा यहुदाको घरानामाथि दाउदले 7.5 वर्षसम्म राज्य गरे। यो चाहिँ गृहयुद्धको विराम वा मध्यान्तर थियो, अर्थात् उत्तर राज्य र दाउदको दक्षिणी यहुदा राज्य बीचको युद्धको मध्यान्तर थियो। यसले पूरा इसरायल राष्ट्रको शक्ति र साधनहरूको स्रोतहरूको क्षीण गर्यो, कमजोर गर्यो। यो वास्तवमा दयनीय कुरा थियो। 12 र 13 पदमा भनिएको छ, नेरका छोरा अब्नेरले साउलका छोरा इस्बोशेतको फौज लिएर महनोमबाट गिबोनमा धावा गरे अनि सरुयाका छोरा योआबले दाउदका फौजको साथमा हेब्रोनबाट धावा गरे। तिनीहरूले एक अर्कालाई गिबोनको पोखरीनेर भेटे र एउटाले पोखरीको वारी र अर्काले पोखरीको पारी हमलाको लागि मोर्चा बाँधे। मित्र, अगाडि हामी पढ्दछौ 14 देखि 16 पदमा, अब्नेरले योआबलाई भने, तिम्रा र मेरा जवान मानिसहरूमध्येका कोही आएर हाम्रो सामुन्ने एक एक जना गरी लडुन्। योआबले जवाब दिए, हुन्छ, तिनीहरूले त्यसै गरून्। त्यसै कारण तिनीहरू आए र बेन्यामिन र साउलका छोरा इस्बोशेतका तर्फका 12-12 जना र दाउदतर्फका 12 जना एक एक जना गरी आफ्नो स्थानमा खडा भए। तब तिनीहरू हरेकले आफ्नो आफ्नो विरोधीको टाउको समातेर कोखामा छुरी रोपिदियो। यसरी तिनीहरू एकसाथ ढले। यसै कारण गिबोनको त्यस ठाउँलाई हेल्कत हजुरिम भनियो। हजुर, 17 पदमा भनिएको छ, त्यस दिन घमासान युद्ध भयो अनि अब्नेर र इसरायलका मानिसहरू दाउदका फौजको सामु हारे। मित्र, अहिलेसम्म दाउद युद्धमा धेरै नै अनुभवी योद्धा छन्। तिनी कति पनि निर्दोष भेडा गोठाला छैनन्, अबोध भेडा गोठाला छैनन्, जस्तो कि हामीले तिनलाई पहिले पल्ट देखेका थियौं। तिनले आफ्नो धेरै समय पृथ्वीका ओडा र गुफाहरूमा लुकेर बिताए र त्यसै बेला आफ्नो नीति युद्धका मानिसहरू जम्मा गरे आफ्नो निम्ति। दाउद यस किसिमको युद्धमा अति नै अनुभवी र सिपालु योद्धा थिए। यसरी हामी देख्छौं कि उसको नेतृत्वमा उसका मानिसहरूले अब्नेरमाथि विजय गर्न सके, जो संख्यामा धेरै नै थिए। अहिले म तपाईहरूलाई केही कुरा भन्न चाहन्छु जुन यहाँ उल्लेख छ। साउलका सेनाका क्याप्टेन अब्नेरलाई असाहेलले पिछा गरे। असाहेल चाहिँ योआबको भाइ, असाहेल चाहिँ योआबको भाइ थिए जो दाउदका सेनापति थिए। 18 पदमा भनिएको छ, सरुयाका तिनै भाइ छोराहरू योआब, अबिशै र असाहेल त्यहाँ थिए। अहासेल मैदानमा कुद्ने हरिण जतिकै छिट्टा थिए। असाहेलले अब्नेरलाई खेदे। र 20 देखि 23 पदमा भनिएको छ, अब अब्नेरले पछि फर्केर सोधे, हे असाहेल, के तिमी नै हौ? हो भनी तिनले जवाब दिए। अब्नेरले भने, दाहिनेकी देब्रेतिर लागेर जवानहरूमध्येका एकजनालाई पक्रेर त्यसलाई लुट। तर असाहेलले उसलाई खेद्न छोडेनन्। अब्नेरले फेरि मलाई खेद्न छोडिदेऊ भनी चेतावनी दिए। उनले भने, मैले तिमीलाई कसरी मार्नु? तिम्रो दाजु योआबलाई मैले कसरी मुख देखाउनु? तर जब असाहेल अन्यन्त्र लाग्न मानेनन्, तब अब्नेरले आफ्नो भाला पछिल्तिर हानेर तिनको भुँडीमा रोपिदिए र भाला तिनको पछिल्तिर निस्क्यो र तिनी बाटैमा ढलेर मरे। असाहेल मरेर लोटेको ठाउँमा आइपुग्ने सबैजना त्यहाँ नै अडिए। अब्नेरले आफूलाई खेद्नेलाई रोकिदिन चेतावनी दिए। असाहेलले इन्कार गरेर रोक्न मानेनन्। अन्तिममा अब्नेर फर्केर असाहेलको भुँडी वारपार हुने गरी भालाले प्रहार गरे। अब्नेरले योआबको भाइलाई मारे। मतलब योआबको हृदयमा कटुता, घृणा हुनेछ र बदला लिने तीव्र इच्छा आउनेछ। हामी देख्नेछौँ कि पछिबाट उसले त्यो बदला लिइछोड्नेछ। 32 पदमा भनिएको छ, तिनीहरूले असाहेललाई बोकेर लगे र बेथलेममा तिनका बाबुको चिहानमा गाडे। त्यसपछि योआब र तिनका मानिसहरू रातभर हिँडेर मिरमिरे उज्यालोमा हेब्रोनमा पुगे। मित्र, असाहेलको मृत्यु र दफनले यो अध्यायलाई बन्द गर्दछ। असाहेलको दफनपछि दाउदका मानिसहरू रातभरि हिँडेर मिरमिरे उज्यालोमा हेब्रोनमा पुगे। सबै कुरा तिनीहरूले दाउदलाई रिपोर्ट दिए। यसपछि हामी 3 अध्यायतिर प्रवेश गरौं। 3 अध्यायले लामो गृहयुद्धको विवरणको निरन्तर जारी राख्छ, जुनले राष्ट्रलाई कमजोर बनाएको थियो। बिस्तारै बिस्तारै दाउद शक्तिशाली बन्नेछ। अनि अन्तिममा केही कुराको कारणवश अब्नेर दाउदसँग मिल्न आए। दाउदका सेनापति योआबले अब्नेरमाथि सन्देह गरे र आफ्ना भाइ असाहेलको हत्याको बदला लिन खोजे। दोस्रो शमूएल 3 अध्यायको 1 पदमा भनिएको छ, साउल र दाउदका घरानाहरूको बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाउद झन शक्तिशाली हुँदै गए अनि साउलको घराना चाहिँ अझ कमजोर हुँदै गयो। इसरायल राष्ट्रको खराब स्थिति अशान्ति र युद्ध हो। त्यहाँ गृह युद्ध भएको थियो र त्यहाँ गृह युद्ध राष्ट्रको शक्ति क्षीण भइरहेको छ, कमजोर भइरहेको छ र दाउद हेब्रोनमा 7.5 वर्षदेखि छन्। 2 देखि 5 पदमा भनिएको छ, अनि हेब्रोनमा दाउदको छोराहरू जन्मे। तिनका जेठा छोरा अम्नोन थिए, जसकी आमा गिज्रेली अहिनोम थिइन्। तिनका माइला छोरा किलाब थिए, जसकी आमा कर्मेलका नाबालकी विधवा अबिगेल थिइन्। तिनका साइला छोरा अब्सालोम थिए, जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। कैनी चाहिँ अदोनिया थिए, जसकी आमा हगित थिइन्। थाइला सपत्या थिए, जसकी आमा अबितल थिइन्। अनि कान्छा चाहिँ यित्राम थिए, जसकी आमा दाउदकी स्वास्नी एग्ला थिइन्। यिनीहरू सबै हेब्रोनमा जन्मेका दाउदका छोराहरू थिए। तपाईँ देख्न सक्नुहुन्छ कि दाउदसँग दुई भन्दा धेरै पत्नीहरू थिए। तिनीसँग अरू पत्नीहरू पनि थिए र यसले दाउदको जीवनमा ठूलो समस्या खडा गर्नेछ। परमेश्वरले यो बहुविवाहको मन्जुर वा स्वीकार गर्नु भएन र यसको परिणाम दाउदले भोगे पनि। दाउदका छोरामध्ये एकजना छोरा चाहिँ अब्सालोम थिए। म सोच्दछु कि तपाईँहरू उसको कथासँग राम्ररी परिचित हुनुहुन्छ। पछिबाट हामी देख्नेछौँ कि उसले आफ्नो पिता दाउदको विरुद्धमा विद्रोहको अगुवाई गर्दछन्। यो नै छोरालाई दाउदले निश्चय नै आफूपछि उत्तराधिकारीको रूपमा बनाउन चाहन्थे, तर युद्धमा योआबद्वारा नराम्रो गरी मारिए। मित्र, जब अब्सालोम मारिए, दाउदको हृदय टुट्यो। तिनी अति नै धेरै दुखी भए। अब्सालोमको आमा को थिए? माका थिइन्, जो गसुरका राजा तल्मैकी छोरी थिइन्। अनि गसुरका राजा को थिए? यदि तपाईँ पछाडि पहिलो शमूएल 27:8 पदमा पढ्नुहुन्छ भने तपाईँ देख्नुहुनेछ कि दाउद र उसका मानिसहरूले गसुरीहरू, गिजीहरू र अमालेकीहरूलाई आक्रमण गरी लुटेथे। म विश्वास गर्छु कि यो गराईमा दाउदले गल्ती गरे। उसले यी मानिसहरूलाई मारे, गसुरका राजालाई समेत, र निश्चय नै उसले तिनको छोरीलाई कैदी वा बन्धुवा बनाएर ल्याए अनि आखिरमा तिनी उसको पत्नी बने। तिनीहरूसँग एक छोरा थियो र यो जवान मानिसले दाउदको विरुद्धमा विद्रोहको अगुवाई गरेको थियो। मित्र, परमेश्वरले दाउदलाई तिनको यो पापको निम्ति दण्ड दिनुभयो। परमेश्वरले बहुविवाहको स्वीकार गर्नुहुन्न, मन्जुर गर्नुहुन्न। यो हामीले ध्यान दिनुपर्ने महत्वपूर्ण कुरा हो। अगाडि हामी देख्छौं अब्नेर दाउदसँग मिल्छन्। यो अध्यायले हामीलाई लामो गृह युद्ध अवधिको बारेमा बताउँछ अनि तपाईँ र मेरो सम्बन्धमा यो त्यति चाखलाग्दो छैन। अब्नेर साउलका आर्मीका सेनाका प्रमुख सेनापति थिए र साउलको छोरा इशबोशेतलाई सिंहासनमा उनले नै राखेका थिए। अनि तिनी वृद्ध व्यक्ति भएकोले र अति नै ठूलो ओहदामा भएकोले तिनी कति पनि जवान राजाको कुरा सुन्न र पालन गर्न तयारी थिएनन्। उसले केही त्यस्तो काम गरे जुन उसले नगर्नु पर्ने थियो। 7 र 8 पदमा भनिएको छ, अब अय्याकी छोरी रिस्पा नौ भएकी साउलकी उपपत्नी थिइन्। इश्बोशेतले अब्नेरलाई सोधे, तिमी मेरा बाबुकी उपपत्नीसँग किन सुत्यौ? यस कुराले अब्नेरले साह्रै रिसाएर भने, के म यहुदाको चाकरी गर्ने कुकुर हुँ? अहिलेसम्म त म तिम्रा पिता साउलको घराना, उनका दाजुभाइहरू र उनका मित्रहरूको भक्त थिएँ र मैले तपाईँलाई दाउदको हातमा दिएर विश्वासघात गरेको छैन। तापनि यस स्त्रीको विषयमा भक्तिहीनताको आरोप लगाउनुहुन्छ। मित्र, सम्भव जवान राजा इशबोशेतले अब्नेरलाई हप्काउने काममा सही थिए, तर यो हप्काई अब्नेरलाई मन परेन र तुरुन्तै दाउदसँग मिलाप गर्न आरम्भ गरे। 9 देखि 11 पदमा भनिएको छ, अब यदि दाउदको निम्ति परमप्रभुले शपथ खाएर गर्छु भन्नुभएको कुरालाई पूरा गर्न म सकेसम्म गर्दिन भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। म साउलको घरानालाई खसाल्न र दाउदलाई दानदेखि बेर्शेबासम्मै इसरायल र यहुदामाथि सिंहासनमा बसाल्ने काम गर्नेछु। 11 पद, तिनी अब्नेरसँग साह्रै डराएका हुनाले इश्बोशेतले अरू केही पनि भन्न सकेनन्। अर्को शब्दमा अब्नेरले स्पष्ट रूपले साउलको घरानालाई छोडेर दाउदसँग मिल्ने कुराको आफ्नो इरादा बताए। तिनी दाउदलाई 12 कुलमाथि राजा बनाउन सहायता गर्न गइरहेका थिए। अहिले इसबोसेतले एक शब्द पनि अब्नेरलाई भनेनन्। तिनी साउलका छोरा थिए, तर तिनीसँग सेनाहरू र तालिमहरू थिएन। तिनी दाजु जोनाथन जस्तो योद्धा पनि थिएनन्। तिनी राजमहलमा हुर्केका बढेका थिए र अहिले तिनी अब्नेरसँग डराए केही विरोधको कुरा गर्नदेखि। 12 र 13 पदमा भनिएको छ, त्यसपछि अब्नेरले हेब्रोनमा दाउदका यसो भनेर दूतहरू पठाए, यो देश कसको हो? हामी मिलाप गरौं र म सारा इसरायललाई तपाईतर्फ ल्याउनलाई सकेसम्म कोसिस गर्नेछु। तब दाउदले यस्तो जवाब पठाए, बेस, म तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी मिकललाई म कहाँ ल्याएपछि मात्र तिमी मेरो सामु आऊ। मित्र, दाउदले अब्नेरलाई भने, यदि उसले साउलको छोरी मिकल ल्याएपछि मात्र सम्झौता गर्नेछन्। तपाईँले याद होला, मिकल दाउदको पहिलो पत्नी थिए। साउलले तिनलाई दाउदबाट खोसी लगेका थिए। 15 र 16 पदमा भनिएको छ, यसकारण इस्बोसेतले मानिसहरू पठाएर मिकललाई आफ्ना लोग्ने लेसका छोरा पल्तेल कहाँबाट झिकाए। अब्नेरले तिनलाई घर फर्की जान भनी हुकुम नगरुन्जेल पल्तेल रुँदै रुँदै बहुरिमसम्म मिकलको पछि पछि आए। एब्नेरको प्रस्तावको दाउदले स्वीकार गर्यो। अहिले हामी यो थाहा पाउनेछौँ कि अब्नेरले मिलाप वा सम्झौताको कारण दाउद 12 कुलमाथि राजा बन्नेछन्। अगाडि हामी देख्छौँ योआबले अब्नेरलाई मार्दछन्। यस समयसम्म योआबले बिर्सेका छैनन् कि अब्नेरले उसको भाइलाई मारेका थिए। 27 पदमा भनिएको छ, अनि जब अब्नेर हेब्रोनमा फर्के तब योआबले उनीसँग एकान्तमा केही कुरा गर्ने निहुमा मूल ढोकाको एकातिर गए र तिनले आफ्ना भाइ असाहेलको बदला लिन अब्नेरलाई भुँडीमा रोपेर मारे। यसरी हामी देख्छौँ कि मोआबले आफ्नो भाइको बदला लिए। जब दाउद मोआबले अब्नेरलाई मारेको कुरा सुने, उसले यसको कति पनि मन्जुर गरेनन्। वास्तवमा दाउदले योआबलाई अति नै भयानक काम गरे भनी दोष लगाए। अब्नेरको मृत्युको सम्बन्धमा उसले अति नै चाखलाग्दो कुरा भने। 33 पदमा भनिएको छ, राजाले अब्नेरको निम्ति यो विलापको गीत बनाए, के अब्नेर अपराधी भए चाहिँ मर्नु पर्यो? किन दाउदले यो भने? यो निश्चय नै कुनै व्यक्तिलाई दिइने अनौठो स्मृति लेख हो। अब्नेर हेब्रोनमा थिए। हेब्रोन शरणको सहरहरूमध्ये एक थियो जहाँ हत्यारा सुरक्षित रहन्थ्यो। त्यस सहरमा योआबले उसलाई छुन सक्दैनथ्यो, तर योआबले बडो चलाकी साथ एकान्त ठाउँमा लगेर उसलाई भने केही कुरा छ उनीसँग। त्यसपछि उनलाई मारे। अर्को शब्दमा उसलाई बाहिर अर्को ठाउँमा लगे केही कुराकानी गर्ने नियममा र भने, म तपाईँसँग कुरा गर्न चाहन्छु। तिमी एकापट्टिको सेनापति हौ भने म अर्कोतिरको सेनापति। यसरी केही कुरा गर्ने बहानामा शरणको सहरबाट बाहिर लगे र योआबले उसलाई मारे। त्यसकारण दाउदले आफ्नो विलाप गीतमा भन्छन् कि अब्नेर मूर्ख जस्तै नीच मृत्यु मरे। उसले हेब्रोन छोड्ने काममा मूर्ख काम गरे। कि यो तपाईँ र मेरो निम्ति आज सन्देश होइन र? प्रत्येक पापीको निम्ति ख्रिस्टमा शरण छ। चाहे कुनै व्यक्ति कति धेरै बुद्धिजीवी व्यक्ति नै किन नहुन्, कति धार्मिक नै किन नहुन्, यदि कुनै व्यक्ति शरणको स्थानबाट बाहिर छ भने तिनी गुमेको आशा रहित अभागी नर्कीय दण्डको योग्यको पापी मानिस हो। यदि आज धेरै क्रिस्चियन भनाउँदाहरूको मृत्युपछि दफन क्रियामा सत्यता बताउनु पर्दा प्रचारकले भन्नुपर्नेछ, मूर्ख मरेको छ, किनभने तिनी येशू ख्रिस्टमा पूर्ण रूपमा आफैलाई समर्पण गरेको थिएन, जो शरणको स्थान हो। मित्र, के तपाईँ ख्रिस्टमा आश्रित भइरहनु भएको छ? के तपाईँ ख्रिस्टमा शरण लिइरहनु भएको छ?